नमस्कार, कार्यक्रम समय चक्रमा स्वागत छ। म नीरज गौतम। आदरणीय दर्शक महानुभावहरू, समय चक्र कार्यक्रमको आजको प्रस्तुतिमा हामी बाल अधिकारको विषय सन्दर्भमा कुराकानी गर्छौं, छलफल गर्छौं। मसँग हुनुहुन्छ बाल अधिकार कर्मी साहिल अन्सारी। साहिलजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
कति वर्ष पुग्नुभयो?
अहिले अब 19 रनिङ भइरहेको छ।
अब तपाईँ पहिले योभन्दा अगाडि नगर स्तरीय बाल क्लब सञ्जालको अध्यक्ष हुनुहुन्थ्यो होइन?
हजुर, उपमहानगर स्तरीय बाल क्लब सञ्जालको अध्यक्ष।
अध्यक्ष।
हजुर।
अहिले पूर्व अध्यक्ष भन्दा हुन्छ।
अब पूर्व अध्यक्ष नै।
अनि तपाईँलाई बाँके युनेस्को क्लबले चाइल्ड एम्बेसडरको रूपमा पनि अहिले नियुक्ति गरेको छ।
हजुर।
बाल क्लबमा बसेर काम गर्दाखेरिको अनुभव कति वर्षको रह्यो?
करिब करिब हाम्रो बाल क्लबमा बस्दा 4 वर्षको अनुभव रह्यो। सुरुमा बाल क्लबको सदस्य हुँदाहुँदै बाल क्लबको सहसचिव, त्यसपछि अध्यक्ष जस्तो गरिमा पदमा बसेर बाल अधिकारको क्षेत्रमा बालमैत्री स्थानीय शासन सम्वर्धन र प्रवर्धनका लागि बाल क्लबमा जे होस् क्षमता अभिवृद्धि भयो। आफूले
कहिले कति वर्ष अगाडि तपाईँ बाल क्लबमा यसरी संस्थागत हुनुभयो?
सुरुमा चाहिँ अब 2070 सालमा म आएँ बाल क्लबमा। त्यसपछि त्यही एक वर्षको पिरियडमा बाल क्लबको सदस्य भए र पहिलो जुन साधारण सभा भयो बाल क्लब सञ्जालको, त्यो बाल क्लब सञ्जालको मेरो उपस्थितिमा चाहिँ त्यो बाल क्लबको साधारण सभा भयो। त्यतिखेर चाहिँ म नगर स्तरीय बाल क्लब सञ्जालको सहसचिवमा आएँ र सहसचिवमा आइसकेपछि 2071 साल मङ्सिर 13 गतेको जुन एउटा अधिवेशन भयो, त्यो अधिवेशनबाट म नगर स्तरीय बाल क्लब सञ्जालको अध्यक्ष भएँ।
3 वर्ष चलाउनु भयो होइन?
2 वर्ष
2 वर्ष कार्यकाल भयो। 2 वर्षको अध्यक्षको अनुभव, जिम्मेवारी के के गर्नुभयो 2 वर्षमा?
2 वर्षमा आफ्नो यो 2 वर्षको कार्यकालमा समग्रमा बाल क्लबको क्षमता अभिवृद्धिको कुराहरू छ, बालबालिकालाई कसरी नेतृत्व तहमा पुर्याउन सकिन्छ, बाल अधिकारको क्षेत्रमा र बालमैत्री स्थानीय शासनले निर्दिष्ट गरेका जुन सूचकहरू छन् त्यो सूचकलाई आधार मानेर यो नेपालगञ्ज उपमहानगरपालिकालाई कसरी हामीले बालमैत्री घोषणा गर्न सक्छौँ, बाल अधिकार।
एउटा कुरा नि, त्यो बालमैत्री स्थानीय शासन भन्ने कुरामा अहिले एकछिनपछि हामी छलफल गरौँला, तर बाल अधिकारको विषयमा कुरा गरौँ पहिले होइन। नेपालमा बाल अधिकारको स्थिति कस्तो छ?
समग्रमा नेपालमा हेर्ने हो भने नेपालको कुल जनसङ्ख्याको 42% भूभाग जुन यो जनसङ्ख्या यो बालबालिकाको छ र जुन अहिले जुन अवस्था छ जुन बालबालिकाको, पहिलोको तुलनामा त केही सुधार भएको छ तर त्यो पर्याप्त छैन। अहिले पनि बालबालिका श्रममा छन्।
तपाईँको चारवटा विषय बाल अधिकारको चारवटा कम्पोनेन्ट होइन?
हजुर।
एउटा सहभागिताको अधिकार, विकासको अधिकार, त्यसपछि अर्को दुईटा के हो तपाईँलाई?
बाल बचाउ, बाल विकास,
बाल विकास र बाल विकास, बाल संरक्षण, बचाउ, विकास र सहभागिता। यो चारवटा जुन कम्पोनेन्ट छ नि बाल अधिकार जुन संयुक्त राष्ट्रसङ्घबाट पारित भएको, यो प्राप्ति नेपालमा बालबालिकाहरूले गर्न सकेको अवस्था कति सहज छ अथवा छैन?
केही मात्रामा सहज पनि छ। जस्तै अब हाम्रो नेपालमा हेर्ने हो भने सहभागिताको कुरामा हामी एकदम अगाडि बढिरहेका छौँ, चाहे त्यो स्थानीय तहको योजना छनौटको बेला होस्, बाल बचाउकोमा हेर्ने हो भने केही मात्रामा सुधार भएको छ। अब त्यो बिस्तारै अझै यसलाई हामीले राम्रो गर्न खोजिरहेका छौँ।
सहभागिताको अवस्था राम्रो छ। अनि बाल बचाउको?
बाल बचाउको पनि राम्रै छ। जे होस् अब स्वास्थ्यको कुराहरूमा बालबालिकालाई पाउनुपर्ने पोषणको कुराहरू छ, त्यो पनि केही मात्रामा कम छ, तर पनि अब त्यसलाई हामीले कसरी पर्याप्त गर्न सक्छौँ, कसरी राम्रो गर्न सक्छौँ। र दोस्रो कुरा विकासको कुराहरू, शिक्षाको कुराहरू अब नेपाल राम्रो गर्दैछन् होइन। अब सबै बालबालिकालाई कमसेकम अब राष्ट्रिय तथ्याङ्क अनुसार केही प्रतिशत बालबालिकाहरू शिक्षाबाट प्रत्यक्ष रूपमा।
संरक्षणको अवस्था कस्तो छ?
संरक्षणको अवस्था अहिले सन्तोषजनक छैन। तपाईँ संरक्षणको 5वटा इन्डिकेटर छ, जो कि बाल विवाहको कुराहरू छ, बाल संरक्षणको कुरा छ, जन्म दर्ताको कुराहरू छ, बाल संरक्षण प्रणालीको कुराहरू छ। यी सबै कुराहरूमा जन्म दर्ताको त केही सन्तोषजनक छ, तर यो जुन बाल विवाह र बाल श्रम हाम्रो टप 10 जिल्लामा बाँके जिल्ला पनि पर्दछ बाल विवाहमा। र यी सबै कुराहरू हेर्दा केही मात्रामा बाल विवाहको कुराहरू, बाल श्रमको कुराहरू अहिले राम्रो हुँदै गइरहेको छ।
अहिले राम्रो भइरहेछ, तर जिल्ला जिल्लाको अथवा सहर सहरको, ठाउँ ठाउँको हिसाबमा चाहिँ नि बाल अधिकारको अवस्था चाहिँ नि अलिक फरक फरक हुन सक्ला, होइन?
राम्रो भइरहेको छ। एकदम। अब
जस्तो बाँके जिल्लाको हामीले कुरा गर्ने हो भने बाँके जिल्लामा अरू सबै तपाईँले भने जस्तो विकासको कुरा, बाल विकासको कुरा, बाल सहभागिताको कुरा, बाल बचाउको कुरा सन्तोषजनक छ भन्ने तपाईँको कुरो आयो। तर बाल संरक्षणको कुरामा चाहिँ नि मुख्यतया दुईटा चुनौती देखियो यहाँ, एउटा बाल विवाह र एउटा बाल श्रम।
एकदम बाल श्रम।
तर समग्र मुलुकको सन्दर्भमा हामीले कुरा गर्ने हो भने हामीले यो चारैवटा विकास, सहभागिता, संरक्षण र बचाउमा हामी कुन ठाउँमा छौँ?
अब यसलाई हामीले कसरी लिन सक्छौँ भनेपछि एकातिर केही मात्रामा सन्तोषजनक छ तर पर्याप्त छैन, यसलाई हामीले यसरी लिन सक्छौँ। हिजोको 2068 साल जब नेपाल सरकारले बालमैत्री स्थानीय शासन हामी अवलम्बन गर्छौँ भनेर हिजोको दिन म त्यति सन्तोषजनक थिएन, तर 2068 सालपछि नेपाल सरकारले जारी गरेको जुन बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068 र कार्यान्वयन कार्यविधि 2068 यो जारी भइसकेपछि, मन्त्रालयबाट जारी भइसकेपछि धेरै स्थानीय तहहरूमा हिजोको त्यो स्थानीय निकायमा बालमैत्री स्थानीय शासन अवलम्बन भयो। कतिपय नगरपालिका, उपमहानगरपालिका, गाउँ विकास समिति हिजोको बालमैत्री पनि घोषणा भए र अहिले ती स्थानीय तहहरूले बालमैत्री स्थानीय शासन अवलम्बन गरेर राम्रो काम गर्दैछन्। यो भनेको सन्तोषजनक हो, हाम्रो लागि राम्रो हो, एउटा ठुलो एचिभमेन्ट हो। दोस्रो कुरा पर्याप्त छैन। अहिले देशकै कुरा भन्दा पनि बाँके जिल्लाकै कुरा गर्ने हो भने नेपालगञ्ज सहर राप्तीपारीको क्षेत्र, एउटा नेपालगञ्ज उपमहानगरपालिका छ जो कि एउटा भनौँ न स्मार्ट सिटीको कुराहरू छ, यसमा बालबालिकाहरूको हक अधिकार स्थापित भइरहेको छ। तर राप्ती सोनारी गाउँपालिकाको कुरा गर्ने हो भने त्यहाँका बालबालिकालाई आफ्नो अधिकारको बारेमा थाहा छैन। बाल संरक्षण के हो, शिक्षा के हो, हाम्रो सहभागिता कहाँ हुनुपर्छ भन्ने कुरामा पनि अहिले त्यहाँका बालबालिका अहिले न तिनमा अधिकारको कुराहरू पुगेको छ र शिक्षाको कुरा पुगेको छ। र समग्रमा बालमैत्री स्थानीय शासनले तोकेका र महासन्धिले तोकेका चारवटा अधिकार पुगेको छैन।
सहरमा राम्रो अवस्था छ, गाउँघरतिर अलि राम्रो अवस्था छैन, त्यही भन्नु खोज्नुभयो?
अब कुनै न कुनै गाउँमा राम्रो छ, तर केही न केही अब भनौँ सुगम जिल्लाको केही दुर्गम क्षेत्रहरू छ त्यहाँ।
यो मूल्याङ्कन कहाँबाट गर्नुभयो तपाईँले? के यसको इन्डिकेटर के हो? यसको यो राम्रो छ राम्रो छैन भन्ने यसको इन्डिकेटर के हो?
इन्डिकेटर अब भन्नुपर्दा जुन बालमैत्री स्थानीय शासनले जुन 39 राष्ट्रिय स्तरको जुन सूचक छ त्यो सूचकलाई हामीले बाल
एउटा स्थानीय पनि थपेर 40 वटा होइन?
एकदम तपाईँको एउटा आयोडिन, एउटा आयोडिनको कुराहरू छ, एकदम आयोडिनको कुराहरू छ।
39 वटा राष्ट्रिय सूचक भयो, एउटा स्थानीय थपेर 40 वटा भयो।
जस्तै अब शिक्षाकै कुरा लिने हो भने यहाँका नेपालगञ्ज उपमहानगरपालिकाको क्षेत्रको कुरा गर्ने हो भने
भनेपछि शिक्षामा बालबालिकाको पहुँच होइन, स्वास्थ्यमा, यो दुईटा कुरा मेन आधार हो कि त्यो बाहेक अरू पनि छन्?
एकदम अरू पनि कुराहरू जस्तै बाल विवाहको कुराहरू छ, संरक्षण जो कि हामी एकदम पछाडि छौँ संरक्षणमा। संरक्षणमा 5वटा इन्डिकेटर छ, तर त्यसमा लागु औषधको कुराहरू छैन, दुर्व्यवहारको कुराहरू जोडिएको छ, सीमा नाकामा ओसार पसार बालबालिका दिनहुँ गरिरहेका छन्, त्यो कुरा पनि छ। र रह्यो इन्डिकेटरको कुरा, जस्तै बाल विवाहको कुरा छ, हामी कहीँ न कहीँ राप्ती सोनारी गाउँपालिकातिर या राप्तीपारी क्षेत्रमा हामी जब जान्छौँ त हामीले के अवस्था हेर्छौँ भनेपछि 15 वर्षको, 16 वर्षको, 17 वर्षको बालिकाको काखमा एउटा 1 वर्षको, 1.5 वर्षको अथवा 6 महिनाको बच्चा रहेको अवस्था छ। आफै एउटा बालबालिका भए पनि एउटा बच्चालाई
के गर्नु पर्ला त्यसो भए? जस्तो बाल अधिकारको हामी कुरा गरिरहेछौँ अहिले, बाल अधिकारको संरक्षण सम्वर्धन गर्नको लागि होइन, त्यसका लागि तोकिएका इन्डिकेटर पुरा गर्नको लागि के के पक्षलाई हामीले समेट्दै अगाडि बढ्यौँ भने हामी त्यो इन्डिकेटरको एउटा प्रतिशत 100% चाहिँ हामी पुग्न सक्छौँ, अथवा 39वटा इन्डिकेटर प्लस एउटा स्थानीय गरेर 40वटा जिल्लाको, बाँके जिल्लाको कुरा गर्दाखेरि त्यो इन्डिकेटर प्राप्त गर्नको लागि हामी चाहिँ नि सफल हुन्छौँ। अनि अर्को बाल अधिकारलाई समग्रमा हैन राम्रो छ बाँके जिल्ला भनेर चाहिँ नि त्यो गर्व गर्ने स्थितिमा पुग्नको लागि हामीले कुन कुन पक्षलाई हामीहरूले जोडेर हेर्नुपर्छ अथवा ती पक्षहरूमा देखिएका समस्याहरूलाई समाधान गरेर अगाडि बढ्नुपर्छ?
पहिलो कुरा कसरी जान सकिन्छ भनेपछि अब मुलुकको अवस्था अहिले अब स्थानीय तहको निर्वाचन भइसकेपछि, अब जनप्रतिनिधि आइसकेपछि अब विभिन्न कार्यक्रमहरू वडा स्तरमा, गाउँपालिका स्तरमा सञ्चालन हुने भएकोले अब हामीले अब बालमैत्री स्थानीय शासनको अब जुन एउटा कन्सेप्ट छ 2068 को, अब केही दिनभित्रै 2074 मा परिमार्जन भई आउँदैछ त्यो कुराहरू। अब त्यो परिमार्जन भइसकेपछि अब त सबै कुरा स्थानीय तहमा हुन्छ। स्थानीय तहलाई त्यो अधिकार पनि दिएको छ। स्थानीय तहमा नै जहाँ अवलम्बन भएको छैन, अवलम्बनको जुन 6वटा चरण छ त्यो चरणलाई अवलम्बन हामी गरिसकेपछि अब ती स्थानीय तहमा बालमैत्री स्थानीय शासनका जुन पक्षहरू छ, बालमैत्री स्थानीय शासनको जुन अभियान छ त्यो अभियानलाई अझै प्रभावकारी ढङ्गले लग्न आवश्यक।
तर समस्या त थुप्रो छ नि हैन? जस्तो एउटा त बाल विवाहको र बाल श्रम, र हुन पनि यही दुईटा समस्या अलि बढी देखिन्छ, किनभने हामी होटल होटलमा हेरौँ बाल श्रमिकहरू काम गरेको देख्छौँ, यातायातमा हामी जाउँ त्यही छ बाल श्रमिकहरू, भनेपछि हरेक सेक्टरमा चाहिँ नि कुनै न कुनै रूपमा चाहिँ नि बाल श्रमिकहरू संलग्न भएको देखिन्छ। जिल्ला बाल कल्याण समितिको तथ्याङ्कलाई हेर्ने हुन त त्यो तथ्याङ्क पुरानो छ, करिब 7-8 वर्ष पुरानो तथ्याङ्कमा पनि 3000 भन्दा बढी माथि बाल श्रमिक जिल्लामा छ भन्ने देखाएको छ उसले। तर अब अहिले त त्यो तथ्याङ्क चाहिँ नि अपडेट भएको छैन, त त्यसैलाई आधार मान्यो भने त्यो पनि स्थिति राम्रो होइन। अनि त्यसपछि बाल विवाहका धेरै घटनाहरू बाहिर सार्वजनिक भइरहेका हुन्छन्। यसले एउटा बच्चाले को बाल विवाह हुनुको उसको समग्र विकास रोकिनु हो हैन। यो चुनौती प्रमुख चुनौती हो। बाल अधिकार, बाल विकास, बाल बचावटलाई सबैलाई रोकिदिने यो दुईटा कुरा पर्याप्त छ।
एकदम।
यसलाई फोकस गरेर अगाडि किन बढ्न नसकेका हो बाल अधिकारको संरक्षण गर्ने हो भने?
केही मात्रामा अब सरोकारवालाको पनि केही न केही कमजोरी छ। हामी जस्तै कुरा गर्ने हो भने बालश्रमको हाम्रो जिल्लामा एकिन तथ्याङ्क छैन। जबसम्म बालश्रमको एकिन तथ्याङ्क हामीले
तर सामाजिक संस्थाहरूले त पर्याप्त काम गरिरहेको देखिन्छ नि त। बाल सरोकारमा काम गर्ने बाँके जिल्लामा थुप्रै सामाजिक संस्थाहरू छन् र त्यसमा अझ ती संस्थाहरूले बाल क्लबहरूलाई सँगै लिएर काम गरिरहेको स्थिति पनि छ। तर आशातीत सफलता चाहिँ नि हामीले प्राप्त गर्न सकेका छैनौँ, विशेष गरिकन यो दुईटा मुद्दामा, बाल श्रम र बाल विवाह।
र बाल विवाह।
किन?
अब सामाजिक सङ्घ संस्थाहरूले पनि राम्रो काम गरिरहेकै छन्, उपलब्धिमूलक काम पनि गरिरहेका छन् र केही सामाजिक सङ्घ संस्थाहरूकै कामले गर्दा अब भनौँ न हाम्रो टिटिरिया।
होइन, रिजल्ट त तत्कालको लागि राम्रो देखिएला, तर सधैँको लागि चाहिँ नि त्यो रिजल्ट चाहिँ नि राम्रो हो भनेर आशा गर्ने अथवा स्याबासी दिने त छैन नि त।
अब हामीले कसरी जान सक्छौँ भनेपछि अब
एउटा तपाईँको सामाजिक संस्थाले बालबालिकाको विषयमा काम गर्छ, उसको सर्टेन टाइमसम्मको एउटा प्रोजेक्ट हुन्छ, त्यो प्रोजेक्टमा उसले काम गर्छ, त्यहाँ बाल सहभागिता पनि छ, सबै मुद्दाहरू त्यहाँ उसले उठाउँछ, राम्रै गरेको देखिन्छ, राम्रै गर्ने उसको यो उद्देश्य पनि हुन्छ, तर त्यो सर्टेन टाइमसम्म हुन्छ होइन। अनि त्यो पछि गएर त्यो प्रोग्राममा समेटिएको बालबालिकाहरूका विषयवस्तु सर्टेन टाइम अथवा प्रोजेक्टको अवधिसम्मको कार्यक्रममा मात्रै सीमित हुन जान्छ, पछि त परिस्थिति अथवा समस्या त जिउको त्यो हुन्छ। यसलाई चाहिँ नि हामीले कसरी सम्बोधन गर्न सक्छौँ?
यसलाई हामीले दिगोपना।
कसरी?
अब जस्तै राष्ट्रिय स्तरको जुन कार्यक्रमहरू छ, राष्ट्रिय स्तरको बजेट भन्दा एनजिओ आइएनजिओको बजेट बढी नै देखिएको हामी देख्न सक्छौँ। र राष्ट्रिय स्तरको बजेट र एनजिओ आइएनजिओको बजेट, अब एनजिओ र आइएनजिओ दुवैलाई एक द्वार प्रणालीबाट हामीले लग्न सक्यौँ भने पक्कै पनि बालमैत्री स्थानीय शासनको र बाल अधिकारको क्षेत्रमा गरेका
एनजिओ आइएनजिओ आइएनजिओले त एनजिओ मार्फतै पैसा खर्च गर्ने कार्यक्रम लिएर जाने हो।
गर्छन्, तर दुवैलाई हामीले राष्ट्र के अरे सरकारी एकद्वार प्रणालीबाट लग्यो भने राम्रो।
तपाईँले भन्न खोजेको चाहिँ नि सामाजिक संस्था, राष्ट्रिय स्तरका सामाजिक संस्था र सरकारी निकायको बीचको समन्वय कुरा गर्नुभयो तपाईँले।
एकदम एकदम एकदम, त्यसलाई हामीले एकद्वार प्रणालीबाट लग्यो भने राम्रो।
तर बाँके जिल्लाकै कुरा गर्नु, जिल्ला बाल कल्याण समिति नै एकदम पेन्डुलम जस्तो या त डेडलक जस्तो अवस्था, इनएक्टिभ भनौँ न, अझ इनएक्टिभ देखिन्छ।
एकदम।
उसको तथ्याङ्क नै तपाईँको अपग्रेड छैन। कसरी त्यो कुरा सम्भव छ?
अब जिल्ला बाल कल्याण समिति अब स्थानीय तहको निर्वाचन अब
तपाईँहरू बाल अधिकारको क्षेत्रमा काम गर्ने तपाईँ लगायत अरू बालबालिकाहरू जुन संस्थागत रूपमा पदाधिकारीको रूपमा अहिले सक्रिय देखिएका छन्, देखिनुहुन्छ, त्यसै गरिकन बाल बालिकाको क्षेत्रमा काम गर्ने अन्य सामाजिक संस्थाहरूका पदाधिकारीहरू होइन, उनीहरूको त्यो दबावमूलक अभियान त देखिएन नि। जिल्ला बाल कल्याण समितिलाई चाहिँ एउटा तथ्याङ्क अपडेट गर भन्नेसम्म पनि देखिएन।
हामीले पटक पटक जिल्ला बाल कल्याण समितिसँग आग्रह हामीले गरिरहेका छौँ कि बाल श्रमको तथ्याङ्क सार्वजनिक गर्नुहोस्, बाल विवाह हाम्रो जिल्लामा कति प्रतिशत छ त्यो प्रतिशत पनि सार्वजनिक गर्नुहोस्। तर जिल्ला बाल कल्याण समितिको आफ्नै केही कमी कमजोरीहरू छ, जिल्ला बाल कल्याण समितिले त्यस्तो गर्न सकिरहेको छैन। हामीले पटक पटक भनी पनि रहेका छौँ। हामी बाल अधिकार कर्मीले, बाल समूह सञ्जालले, सामाजिक संस्थाहरूले पनि जिल्ला बाल कल्याण समितिलाई दबाब दिइरहेका छन्। तर त्यो दबाब मलाई लाग्छ त्यो पर्याप्त छैन। अझै अब हामीले यसलाई एउटा जिल्ला बाल कल्याण समिति अब त मुलुकको संहितामा गइसकेपछि अब जिल्ला बाल कल्याण समिति रहला नरहला, अब जिल्ला बाल कल्याण समिति रहँदैन। अब नगरमै एउटा अब बाल संरक्षण समिति छ, CFLG committee छ, जिल्ला स्तरमा CFLG committee छ। अब त्यही CFLG कमिटीद्वारा नै अब बाल श्रमको कुराहरू छ, बाल विवाह, यी सबै एकिङ तथ्याङ्कहरू अब यही अब सार्वजनिक हुन्छन्।
नेपालमा बालबालिकाको समग्र स्थिति को आकलन मूल्याङ्कन गर्ने एउटा पक्ष भयो। अहिले हामी जिल्लाको हिसाबमा कुरा गरिरहने जुन सन्दर्भ छ त्यसमा बाँके जिल्लाको समग्र अवस्था तपाईँले भनेअनुसारको ठिकै छ, तर दुईटा कुरामा चाहिँ नि अलिकति स्थिति राम्रो देखिएको छैन बालबालिकाको, होइन? र यो नेपालगञ्ज उपमहानगरपालिकामा अझै बढी स्थिति राम्रो छैन, किनभने समेटी धेरैजसो गाउँका बालबालिकाहरू काम गर्न यतै आउँछन् र होटलदेखि लिएर यातायातदेखि लिएर अन्य उद्योग प्रतिष्ठानहरूमा पनि उनीहरूको सहभागिता देखिन्छ। तर त्यहाँ नियमन नभएको अवस्था छ नि, होइन? त्यो बालबालिका काम त गर्न त्यो ऐन अनुसार नियम अनुसार त पाइँदैन नि, बाल श्रमिक राख्न त पाइँदैन, तर त्यहाँ नियमन किन हुँदैन? त्यो बालबालिकाको क्षेत्रमा काम गर्ने निकाय सरकारी त्यो जिल्ला बाल कल्याण समितिलाई नियमन गर्नको लागि एउटा कार्यक्रम लिएर अगाडि बढ भन्ने त्यो एडभोकेसी गर्ने काममा पनि सामाजिक संस्थाहरू त्यति लागे अथवा अधिकार कर्मीहरू लागेको देखिँदैन। यो विषयमा तपाईँ त आफै पनि अब भर्खर अहिले 19 वर्ष तपाईँ हुनुभयो, यो काममा तपाईँहरूको भूमिका त अझ बढी देखिनुपर्ने हो नि।
पक्कै पनि हाम्रो यसमा ठुलो भूमिका छ। तीमा के भन्छ भने 14 वर्ष मुनिको बालबालिकालाई काममा लगाउनु हुँदैन। हामी पटक पटक यो कुरालाई हामी उठाइ पनि रहेका छौँ कि कमसेकम हामीसँग कानुन छ, हामीले कानुनको त्यहाँ सदुपयोग गर्न सक्छौँ, कानुन त हामीसँग छ।
14 वर्षको उमेरसम्म त त्यो इलिगलै भयो, अनि 18 सम्म चाहिँ नि त्यो अनुमतिको कुरा छ, होइन?
एकदम अनुमतिको कुराहरू छ, श्रम कार्यालयमा त्यसको दर्ताको कुराहरू छ।
अनुमति लिएर त्यो पनि कामको प्रकृति हेरेर मात्रै त्यो उसले काम गर्न पाउने भन्ने हुन्छ, होइन?
एकदम
तर यहाँ त धेरै त्यो 14 भन्दा पनि तलका बालबालिकाहरूले बाल श्रम गरेको देखिन्छ। बालविवाहको त स्थिति झन् कहाली लाग्दैछ। अब एउटा समुदायमा अझै कुनै समुदायमा बढी, कुनै समुदायमा अलिकति कम, उनीहरूमा पनि त्यो मेसेज अथवा त्यहाँ चाहिने त्यो कार्यक्रमहरू जान नसकेको अथवा उनीहरूलाई त्यो एउटा दबाब सिर्जना गर्न नसकेको स्थिति छ। र सबै अघि नै हामीले 39वटा कम्पोनेन्ट सूचक इन्डिकेटरको कुरा गऱ्यौँ, एउटा 40वटाको पनि एउटा थपियो। त्यो इन्डिकेटर मात्रै प्राप्त गर्न सक्यौँ भने पनि हामीले बाल बालिकाको क्षेत्रमा ठुलो उपलब्धि हासिल गरेको देखिन्छ नि, होइन?
इन्डिकेटरमा हामी 80% यदि हामी सफलता हासिल गर्यौँ भने हाम्रो ठुलो उपलब्धि हो। हामीले बाल श्रम मुक्त पनि घोषणा गर्न सक्छौँ र बाल विवाह पनि मुक्त घोषणा गर्न सक्छौँ।
त्यो स्थानीय बालमैत्री स्थानीय शासन।
हजुर, एकदम बालमैत्री
17सम्मको प्राप्तिको लक्ष्य होइन हाम्रो?
17सम्मको प्राप्ति अब हामीले हेर्ने हो भने उपमहानगरपालिका जुन सूचक मापन प्रगति जुन गर्यो त्यसमा त 65% समग्रमा CFLG को 65% काम सम्पन्न देखाएको छ नि, तर त्यो एउटा कागजी दस्तावेज मात्रै छ नि, तपाईँ व्यवहारिक रूपमा त्यो छैन।
तर व्यवहारिक रूपमा त्यो छैन।
65% सम्पन्न भयो भनेर एउटा हामीले वर्कसप पनि गर्यौँ सूचक मापन प्रगति, तर 65% देखायो, तर
त्यो त कागजी घोडा मात्रै हो त्यसो भए।
अब एक हिसाबले हामीले 65% काम सम्पन्न गरेका छौँ, तर यदि हेर्ने हो भने बालश्रम उत्तिकै छ, बाल विवाहको अवस्था त्यही छ,
सबै क्षेत्रमा कतै धेरै कतै थोरै समस्या त छ नि, हैन?
कतै थोरै छ, तर पनि त्यो 65% त्यो जुन सम्पन्न भएको छ काम, एक हिसाबले त्यो हेर्ने हो भने उपलब्धि हो। तर यसमा पनि कहीँ न कहीँ शङ्का अवश्य छ कि नेपालगञ्ज उपमहानगरपालिकामा अहिले पनि बाल श्रमको कुराहरू छ, बाल विवाहको कुराहरू छ। हामी बर्डर नजिक बस्छौँ, हाम्रो सीमानाकामा दिनहुँ बालबालिकाहरू ओसार पसार गरिरहेका छन्।
विद्यालय नजान पाएका बालबालिका नगर क्षेत्रमा कति छन्?
विद्यालय नजान
तपाईँहरूसँग केही तथ्याङ्क छ त्यस्तो?
ठ्याक्कै तथ्याङ्क
ड्रप आउटको कुरा छ नि, होइन?
एकदम ड्रप आउटको कुराहरू
एउटा त विद्यालय जान नगएका समुदाय को जस्तो चिडीमार समुदाय भयो, घसियारिन समुदायहरू छन्, अरू मुस्लिम भयो, मधेसी समुदायहरू भयो र अन्य पछाडि परेका सीमाङ्कित समुदायका परिवारका बालबालिकाहरू पनि विद्यालय जान नपाएको स्थिति त छ।
छन्।
र गइहाल्यो अथवा विद्यालय भर्ना गरायो भने ड्रप आउटको कुरा छ, त्यसपछि उनीहरू बालश्रममा जाने कुरा भयो, त्यसपछि उनीहरूको बाल विवाहको कुरा भयो, त्यसपछि उनीहरू लागु औषध दुर्व्यसनमा फस्ने कुरा आयो, होइन? भनेपछि सबै कुरामा नकारात्मक पक्ष देखिन्छ एउटा विद्यालय नजाँदाखेरि। भनेपछि अब यो सूचकले के देखाउँछ? तपाईँले 65% भन्नुभयो, त्यो पनि कागजी हो कि भन्ने आशंका पनि तपाईँको भयो। तथ्यपरक हुनलाई के गर्नुपर्छ?
अब यसलाई हामीले यसलाई अभियानको रूपमा अब त स्थानीय तहले अब आफै बालमैत्री स्थानीय शासन
तपाईँलाई अथवा बाल क्लब सञ्जाललाई एउटा आशंका छ, होइन? त्यसो भए यो स्थानीय बालमैत्री स्थानीय शासन भनेको व्यवहारिक रूपमा चाहिँ नि अलिकति कठिन यात्रा हो।
पक्कै पनि बालमैत्री स्थानीय शासन एउटा कठिन पनि छ र अति सजिलो पनि छ। सरकार यदि लाग्यो भने बालमैत्री हुन्छ, हामीले सरकारसँग बालमैत्री स्थानीय शासन माग्यो भने बालमैत्री हुन्छ र समुदाय जाग्यो भने बालमैत्री हुन्छ। समुदाय रूपमा अभियानमूलक अहिले कतिपय कस्तो ठाउँ पनि छ नेपालगञ्ज सहरको जहाँ बाल अधिकार के हो, बालबालिकालाई विद्यालय पढाउनु पर्छ। अस्ति हामीले एउटा टोलमा गयौँ, हामीले के कुरा गर्यौँ भनेपछि तपाईँले विद्यालय पढाउनुहुन्न, ल ठिकै छ, तपाईँले काम गर्न पढाउनुहुन्छ ठिकै छ,
किन पढाउने भन्ने पनि समुदाय छन्, होइन?
त्यो पनि छ। तर उहाँले हामीले के भन्यौँ, नगरपालिकाद्वारा खेल्दै सिक्ने केन्द्र सञ्चालन छ, तपाईँ त्यहाँ आउनुहोस्, 2 घन्टा पढ्नुहोस्, 1 घन्टा पढ्नुहोस्।
पढेर के हुन्छ भन्ने पनि छन् नि।
तर उहाँले के भन्नुभयो, कहाँ पढाउने, हामी कहाँ पढाउने, हामी पढाउँदै पढाउँदैनौँ। हामीले पटक पटक आग्रह गर्दा गर्दा पनि करिब हामी आधी घन्टासम्म त्यो के हुन्छ आखिरमा कस्तो सोच भनेपछि
पढेर के हुन्छ भन्ने मान्यता बोकेको समुदाय पनि छ। तर यो त अपवाद भयो साहिलजी, होइन? अब यसैलाई आधार बनाएर बालबालिकालाई विद्यालय चाहिँ नि नपठाउने सङ्ख्या बढी छ भनेर त हामीले भन्न नमिल्ला।
एकदम
यो त एउटा अपवाद भयो। कतिपय परिवारको मान्छेहरू पढाएर के हुन्छ, अझ छोरीलाई पढाएर पनि के हुन्छ, छोरालाई पढाएर पनि के हुन्छ भन्ने पनि छन्। अझ छोरालाई पढाइहाल्यो छोरीलाई किन पढाउने, बिहा गरेर जाने जात हो भन्ने पनि छन्। तर यी अपवाद भए। तर उनीहरूलाई पनि हामीहरूले शिक्षामा समग्र बाल अधिकारको विषयमा त समेट्नु त पर्छ।
एकदम
तर उनीहरूकै त्यो अपवाद भन्ने विषयलाई लिएर हामीले केही पनि भएन भन्ने अर्थ निकाल्न पनि त्यति सान्दर्भिक नहोला। तर बालमैत्री स्थानीय शासनको हामी अहिले कुरा सन्दर्भ जोड्दैछौँ, बाल अधिकारको कुरा जोड्दैछौँ र यो सबैको सोलो डोलो कुरो भनेको चाहिँ नि बाँके जिल्लाको कन्टेस्टमा कुरा गर्ने हो भने बाल अधिकारको स्थिति हामीहरूले अथवा तपाईँहरूले सोचे जति राम्रो दिशामा उन्मुख हुन अझै सकेको छैन हो कि?
एकदम एकदम बालमैत्री हामीले जुन सोचिरहेका छौँ, जुन परिकल्पना हामीले बालमैत्री समाजको स्थापना जुन हामीले परिकल्पना गरिरहेका छौँ, सोचे जस्तो छैन।
तर तपाईँहरूमाथि त औँला उठ्छ नि त। अब यदि मैले यी भनेको कुरा सही हो भने त त्यो राम्रो दिशातर्फ उन्मुख हुन सकिरहेका छैनौँ भन्ने कुरा सही हो भने तपाईहरूमाथि त प्रश्न उठ्छ नि। तपाईँ पनि एउटा क्लब, एउटा संस्थाको चाइल्ड एम्बेसडर हुनुहुन्छ, बाल अधिकार कर्मी तपाईँलाई भनेर अब मान्छेले भन्छन्, तपाईँलाई मञ्च दिन्छन्, तपाईँको काँधमा पनि त जिम्मेवारी त छ नि। तपाईँ मञ्चमा कुरो मात्रै राख्दै हिँड्ने होइन, र तपाईँ बाल अधिकार कर्मी भनेर तपाईँलाई मान्छेले चिन्ने मात्रै त अब तपाईँको दायित्व त होइन, काँधमा त जिम्मेवारी छ।
एकदम।
अनि खोइ त त्यो जिम्मेवारी पुरा भएको?
हामीले अब हामी लागि परेकै छौँ बालमैत्री स्थानीय शासन सम्वर्धन प्रबन्धनको लागि।
औला त उठाउँछन् नि। अब के के गर्नुभयो?
जस्तै हामीले बाल विवाहहरू रोकेका छौँ। हामीसँग
त्यो त घटना प्रधान भयो।
समग्रमा बालबालिकाहरूको क्षमता अभिवृद्धि पनि, जस्तै हामी बाल क्लबमा रहँदा बालबालिकाको क्षमता उहाँलाई हामीले 2बाट 4, 4बाट 8 हामीले बाल अधिकारको कुरा सिकाएकै छौँ, बाल श्रमको कुराहरू सिकाएका छौँ, बाल श्रममा नगर्नु भनेर।
त्यसो तपाईँलाई के लाग्छ, जस्तो बाल अधिकारको संरक्षण सम्वर्धन सबभन्दा मूल कुरा भयो होइन, त्यसपछि त्यहाँ सहभागिता विकास सबै कुरा जोडिन्छ र जति पनि कुप्रथा कुरीतिहरू बालबालिकाको विषयमा अथवा नकारात्मक पक्षहरू जे छन् त्यो हट्छ भन्ने छ भने कहाँनिर हिट गर्नुपर्छ जस्तो लाग्छ?
एकदम
किनभने परिवारभन्दा बाहिर गएर तपाईँले कुनै कुराको वकालत पनि गर्न सक्नुहुन्न। एउटा त ऐनलाई ऐन कानुनमा टेकेर तपाईँले वकालत गर्ने भयो, मान्छेलाई सम्झाउने बुझाउने, उसलाई बाल अधिकारको विषयमा बुझाउने कुरा भयो।
एकदम एकदम।
अर्को तपाईँले प्र्याक्टिकल भइदिएर त्यो मान्छेको, त्यो परिवारको, अभिभावकको मस्तिष्क नै चेन्ज गर्ने होइन, बाल अधिकार आफ्नो बालबच्चाहरू पढ्नुपर्छ, लेख्नुपर्छ, उसको समग्र विकास हुनुपर्छ भन्ने उसको मस्तिष्कमै त्यो एउटा परिवर्तन ल्याउने दुईटा पक्ष भयो होइन। त्यो पक्ष यदि हो भने कहाँ कहाँ तपाईँले हिट गर्नुपर्छ जस्तो लाग्छ?
अघि नै मैले कुरा राखेँ बालमैत्रीको तीनवटा मर्म, जुन एउटा तीनमध्ये एउटा समुदाय जागेको, समुदाय जाग्यो भने हामीले बालमैत्रीको जुन एउटा कार्यक्रम हामीले
समुदाय जाग्न त परिवार जाग्नु पर्यो।
एकदम यदि समुदाय जाग्यो भने एउटा परिवारबाट आखिरमा जुन बालमैत्री जुन हाम्रो यो सोच छ नि 2068 भन्दा पनि पहिला थियो। एउटा परिवारमा बालमैत्री कुराहरू पहिला पनि थियो, जस्तै बालबालिकाको उमेर आधारमा बालबालिकालाई गरिने व्यवहार त्यो पनि थियो। तर सरकारले त्यसलाई 2068 सालमा एउटा नीति नियमको आधारमा लग्यो, त्यो छँदैछ। र अब समुदायमा पनि अब हामीले कस्तो हुन्छ भनेपछि कतिपय ठाउँमा हामीले कुरा सिकाउँदा जाँदाखेरि उहाँहरूले हामीलाई टेर्नुहुन्न, किन सिक्नु पर्यो भन्नुहुन्छ। तर पनि हामीले परिवर्तन केही न केही ठाउँमा हामीले हेरेकै छौँ। हामीले यस्तो पनि घटना हामीसँग घटेको छ कि हामीलाई केही मान्छेले बाल विवाह रोक्नुहुन्छ भनेर बाटोमा घेरेर तपाईँको भोलिको बिहान हुन सक्दैन भन्ने कुरा धम्की दिए तापनि पछि उहाँहरूले त्यो कुराहरूले सिक्नुभयो, त्यो कुरालाई सकारात्मक पछि लिनुभयो। पछि त्यो परिवर्तन हामीले उहाँहरूले के भन्नुभयो, भाइ बहिनीहरू तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ, अब हामी पनि यसमा बाल विवाहको अभियान हामी साथ दिन्छौँ भनेर पनि बाल क्लबको ठुलो एकदम उदाहरणीय घटनाहरू छ।
त्यो उदाहरणीय घटनाहरू भयो होइन, तर त्यसैबाट त एकदमै उत्साहित भएर मक्ख परेर ठुलै उपलब्धि हासिल गर्यो भन्ने पनि त छैन नि त।
त्यो अब बाल अधिकारको क्षेत्रमा एउटा उपलब्धिता लिन सक्छौँ हामीले,
तर मक्ख परेर मैले के के न गरेँ, ठुलै उपलब्धि हासिल गरेँ भन्ने त छैन होला नि त। फेरि गर्ने अझै गर्नुपर्ने रहेछ, गरेपछि चाहिँ नि राम्रो रिजल्ट चाहिँ देखिँदो रहेछ, परिवर्तन गर्न सकिँदो रहेछ भन्ने एउटा त्यो अर्थमा पनि बुझ्नु पर्यो नि होइन।
गर्न धेरै बाँकी छ हामीसँग,
त्यसलाई
गर्न हामीले धेरै बाँकी छ। बालमैत्री स्थानीय जुन अभियान छ त्यो अभियान
मान्छेको सोचलाई परिवर्तन गर्ने महत्त्वपूर्ण चुनौतीको विषय होइन यो।
एकदम यो मानसिकता जुन चेन्ज गर्ने कुराहरू छ यो अलि
जुन बालबालिकाप्रतिको सोच छ त्यो सोचमा परिवर्तन ल्याउनु सबैभन्दा ठुलो च्यालेन्ज हो होइन।
एकदम एकदम सबभन्दा ठुलो के छ भनेपछि बालबालिकामा लगानी किन? बालबालिकामा लगानी गर्यो भने परिवारको सबभन्दा सोच यो चेन्ज गर्नु छ कि बालबालिकामा आखिर लगानी किन गर्ने त? आखिरमा भोलिको एकदम जुन बालबालिकामा लगानी के को लागि, भोलि यो लगानी गरिरहेका छौँ, यसको भोलिको प्रतिफल के आउँछ, भोलिको हामीले के परिवर्तन हेर्छौँ, यो कुरामा विशेष ध्यान दिन आवश्यक छ।
प्रतिफल त तुरुन्तै पाइँदैन,
तर हाम्रो समुदाय कहाँनिर
तर लगानी गर्नलाई एउटा परिवारभित्रको अभिभावकलाई बाध्य पनि त बनाउनु पर्यो नि त होइन। गरेनौ भने कारवाही हुन्छ भन्ने ऐन कानुनले पनि व्यवस्था गरेको छ होइन।
एकदम
तर त्यो कार्यान्वयनमा आयो आएन, आउन सकेन, कति आउन सक्यो, त्यो एउटा पक्ष भयो। तर लगानी इम्पोर्टेन्ट भयो, तर लगानी गर्नै पर्छ भन्ने वातावरण पनि तयार गर्नु पर्यो नि होइन।
एकदम यसलाई हामीले राम्रो एकदम यसलाई जस्तै पोषणको कुराहरू छ परिवारमा, यी सबै कुराहरूलाई हामीले यसलाई राम्ररी एकदम हामी अधिकारकर्मीहरूले चाहिँ अब सरकारसँग जोरदार रूपमा ऐन कानुनलाई टेकेर यी सबै कुराहरू लग्न आवश्यक छ। र रहेको कुरो जुन मैले अघि लगानीको कुरा गर्दै थिएँ, हाम्रो समाज कस्तो छ भनेपछि एउटा उदाहरण लिने हो बाल श्रमको भने के भन्नुहुन्छ भने आखिरमा पढे लेखेको मान्छेको उद्देश्य पनि कमाउने हो र मेरो छोराले काम गर्न जान्छ, दैनिक दैनिक 200-400 रुपियाँ कमाएर ल्याउँछ, कमाउने हो, यो सोच बहुत ठुलो एकदम एकदम चुनौती छ।
पढे पनि कमाउँछ, नपढे पनि कमाउँछ भन्ने यसलाई चेन्ज त्यो सोचको कुरा गर्दै थियो। हामी यो सन्दर्भ जोड्दै गरौँला। अहिले एउटा विज्ञ विश्राम लियौँ।
एकदम।
आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ बागेश्वरी टेलिभिजनको साप्ताहिक कार्यक्रम समय चक्र। समय चक्र कार्यक्रमको आजको प्रस्तुतिमा हामी बाल अधिकार, बाल संरक्षण, बाल विकास र बाल सहभागिता अर्थात् बाल अधिकारको समग्र विकास पक्षका विषयमा छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। मसँग हुनुहुन्छ बाल अधिकार कर्मी साहिल अन्सारी। उहाँसँग कुराकानी जारी रहनेछ। कार्यक्रममा एउटा छोटो व्यापारिक विश्राम, हेर्दै गर्नुहोला बागेश्वरी टेलिभिजन।